नेपाली कांग्रेसको 15औं महाधिवेशनमा शेखर कोइराला नेतृत्वको समूहबाट महामन्त्रीमा उम्मेद्वार बनेर विजयी भएका गगन थापा अहिले शेखरको साथमा छैनन्। शेखरसँग टाढिएका गगन यसबीचमा सभापति शेरबहादुर देउवासँग नजिकिएको चर्चा पनि चल्यो। निरन्तर आलोचना गर्दै आएका गगन देउवासँग निकट बनेपछि कांग्रेसभित्र नयाँ ध्रुवीकरण भएको रूपमा समेत चर्चा गरियो। तर अहिले गगन न शेखरसँग छन् न देउवासँग नै छन्। त्यसो त यसबीचमा सभापति देउवा र महामन्त्री थापाले काँध मिलाएरै काम गरे। पार्टीका गतिविधिमा होस् या कांग्रेस एमाले गठबन्धन सहितको सरकार सञ्चालन र त्यसलाई परिचालन गर्न बनेको संयन्त्रमा देउवाले गगनलाई साथमै लिएर गए। यसले उनीहरू 15औं महाधिवेशनका लागि निकट भएको चर्चा भयो। तर पार्टीको काममा सभापतिलाई सबैभन्दा नजिकबाट सहयोग गर्ने कार्यकारी पदाधिकारी महामन्त्री आफ्नो टिमबाट नहुँदा देउवालाई सुरुवातमा परेको अप्ठ्यारो फुकाउन उनले गगनलाई साथमा लिएका थिए। देउवाले गगनसँग निकटता बढाउँदा शेखर टाढिए। हुनलाई संसदीय दलको निर्वाचनमा शेखर पक्षका सबै सांसदले गगनलाई भोट नदिएको बहाना थियो। 33-34 सांसदमध्ये यो समूहबाट गगनलाई 25 जनाले मात्रै भोट दिए। त्यसयता शेखर र गगन चाहेर पनि नजिक हुन सकिरहेका छैनन्। पहिले आफ्नो समूहको छुट्टै बैठक बोलाउने गरेका शेखरले त्यो शैली छाडेका छन्। गगन पनि शेखरसँगको संवादमा त्यति गएका छैनन्। तर यसबीचमा विधानले दिएको जिम्मेवारी अनुसार सभापतिलाई सहजीकरण गर्ने गरी निरन्तर काम गरिरहे। यसअघि प्रचण्ड नेतृत्वको सरकारदेखि अहिले केपी ओली नेतृत्वको सरकारलाई समेत नजिकबाट सहयोग गरे। तर पछिल्लो केही समय यता गगन सरकारका कामप्रति सन्तुष्ट छैनन्। सरकारका कामलाई सहजीकरण गर्न बनाइएको दुई दलीय उच्चस्तरीय राजनैतिक संयन्त्रको बैठकमा समेत बहिष्कार गर्ने सम्मको स्थितिमा उनी पुगेका छन्। एमालेसँगको सात बुँदे सहमतिको जगमा बनेको सरकारमा देउवा प्रधानमन्त्रीमा आलोपालोको अवसर कुरेर बसेका छन्। तर दुई ठूला दलले अपेक्षाकृत काम गर्न नसकेको भन्दै गगन विरोधमा बोलिरहेका छन्। उनको यो विरोध सरकारको मात्रै होइन, देउवाका लागि पनि हो भन्ने देखिन्छ। नतिजा दिन नसक्दा पनि सरकारको धेरै नै प्रतिरक्षा पार्टी नेतृत्वले गरेको भन्दै गगन देउवासँग असन्तुष्ट बनेका छन्। यही बेला हिजो देउवासँग असन्तुष्ट बनेका डाक्टर शेखर कोइराला पनि एकाएक नरम देखिएका छन्। काङ्ग्रेसले प्रचण्डसँग मिलेर सरकार बनाउँदा शेखरले एमालेसँग मिल्नुपर्ने धारणा राखेका थिए। तर काङ्ग्रेस र एमालेको सरकार बनेदेखि यही सरकारको विरोधमा बोल्न थाले। यद्यपि अहिले गगनले प्रधानमन्त्री र काङ्ग्रेस सभापति देउवासँग दूरी बढाएका बेला शेखरले भने दूरी घटाएका छन्। केही समय अघिसम्म सरकारले नागरिकलाई डेलिभरी दिन नसकेको भन्दै शेखरले आलोचना नगरेको एउटा पनि सार्वजनिक मञ्च हुँदैन थियो। तर आजकल शेखरको बोलीमा आलोचना सुनिँदैन, बरु आग्रहका स्वर सुनिन थालेका छन्। केही दिन अघि नवलपरासी पुगेर सुशासन दिने सरकारसँग सुशासनको अपेक्षा नभएको भन्दै गम्भीर भाषण गरेका थिए। तर सरकारको आलोचना गरेको भन्दै उनीमाथि प्रश्न उठ्न थालेपछि दोस्रो दिन उनले नरम अभिव्यक्ति दिए। वैशाख 22 गते संसद भवनमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै शेखरले सरकार ढाल्न लागेको भन्दै आफू विरुद्ध गलत प्रचार गरेको दावी गरे। नेपाली काङ्ग्रेसभित्र समस्या छैन, उहाँहरूलाई लागेको हो, कति मिडियाले गलत प्रचार पनि गरेका छन्। शेखरले भनेका थिए, मेरो बारेमा पनि सरकार ढाल्न खोज्यो भनेका छन्, त्यस्तो छैन, यो सरकारलाई असफल हुने छुट छैन। शेखरले सरकारको मात्रै कुरा गरेनन्, सरकारबाट गगन सहितका नेता बसेको उच्चस्तरीय राजनैतिक संयन्त्रको विरोधलाई दोहोऱ्याइदिए। शेखरले पालिकासम्म गठन गर्न खोजिएको संयन्त्र खारेज गर्नुपर्ने बताएका थिए। गगनले संयन्त्रको बैठक बहिष्कार गरेको केही दिनमै शेखरले सरकार बाहिरबाट बनेको संयन्त्र अलोकतान्त्रिक भनेका थिए। संसद बैठकपछि पनि अर्थपूर्ण रूपमा शेखरले त्यही कुरा दोहोऱ्याउन उचित ठाने। राजनैतिक संयन्त्र बाहिरबाट बनाउन हुँदैन, प्रजातान्त्रिक सिस्टममा यसरी बाहिरबाट संयन्त्र बनाइँदैन, बनाउँदा पनि सरकार भित्रैबाट बनाउने हो। गगनसहित सरकारमा नभएका नेताप्रति लक्षित गर्दै शेखरले भनेका थिए, सङ्घ, प्रदेश र पालिकासम्म संयन्त्र बनाउने एमाले र काङ्ग्रेसको कुरा गलत छ। संयन्त्रमा बसेर गगनले पार्न खोजेको प्रभाव र आफूलाई अलग देखाउन खोजेको प्रवृत्तिमाथि शेखरले राजनीतिक प्रतिवाद गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। गगनले पनि संसदीय दलको नेतामा आफूले मात्रै लड्ने आँट गरेको केही दिन अघि बताएका थिए। अरू कोही पनि नेतामा सभापतिसँग लड्ने आँट नभएको समेत बताएका थिए। शेखर र गगन 15औं महाधिवेशनमा सभापतिका दावेदार हुन्। यद्यपि शेखरले सात बुँदेको प्रतिबद्धता अनुसार संविधान संशोधन, आर्थिक सुधार र भ्रष्टाचार नियन्त्रण नभएको, सुशासन नभएको विषयमा सरकारको ध्यानाकर्षण गराउँदै आएका छन्। केही समय अघिसम्म शेखर पार्टी सभापति देउवासँग पनि सन्तुष्ट थिएनन्, तर पछिल्लो समय उनले कुनै पनि सार्वजनिक फोरमहरूमा सभापति देउवाको विरोध गरेका छैनन्। गगन संस्थापनसँग असन्तुष्ट रहेका बेला देउवासँग दूरी नबढाउने नीति लिएको देखिन्छ। पूर्व संस्थापनभित्रै खेलेर दुईपटक सभापति उछिट्याएका देउवा पनि एउटा असन्तुष्ट भए अर्कोलाई आफूसँग नजिक राख्ने रणनीतिमा देखिँदै आएका छन्। गिरिजाप्रसाद कोइराला बाचुन्जेल पूर्व संस्थापनलाई टुक्र्याउन सकेनन्, तर सुशील कोइराला काङ्ग्रेसको नेतृत्वमा आए यता देउवा हाबी हुन थाले। कोइरालाको निधनपछि त देउवाले तत्कालीन संस्थापन पक्षलाई तित्तर-बित्तर नै पारिदिए।
13औं महाधिवेशनमा रामचन्द्र पौडेललाई सभापतिमा हराउन कृष्णप्रसाद सिटौलालाई आफूतिर ताने। 14औंमा शेखरलाई हराउन शशाङ्कलाई प्रयोग गरे। प्रकाशमान सिंहदेखि सुजाता कोइरालासम्मलाई रणनीतिक रूपमा उतारे। शेखर र गगनबीच टसल हुँदा आलोपालो प्रयोग गर्ने र आपसमा मिल्न नदिने भित्री रणनीति देउबाको देखिन्छ। शेखर निकटका नेता डाक्टर गोविन्दराज पोखरेलले संस्थापनसँग सम्बन्ध सुधार्ने भन्दा पनि आलोचनात्मक समर्थन रहेको बताए। संस्थापनसँग शेखर दाईको ठ्याक्कै सम्बन्ध सुधार भएको होइन, तर राम्रो गर्दा राम्रो भन्ने र नराम्रो गर्दा आलोचना गर्ने उहाँको स्वभाव नै हो। उनले भने, सरकारको नतिजा भएन भनेर बोल्नु भएकै छ। बाहिर सार्वजनिक कार्यक्रम नहुँदा सरकार र पार्टी नेतृत्वको विरोध पहिले जस्तो गरेको नदेखिएको हो। तर विभिन्न परिस्थितिले गगन असन्तुष्ट हुँदा शेखर नरम भइरहेको प्रष्टै देखिएको नेताहरू बताउँछन्। काङ्ग्रेसमा सभापतिसँग कसले राम्रो सम्बन्ध राख्ने भनेर प्रतिस्पर्धा यसअघिदेखि नै चल्दै आएको छ। एउटाको राम्रो हुँदा अर्को टाढिने क्रम शेखर र गगनको देखिन्छ। ती नेता भन्छन्, अब महाधिवेशनमा सभापति देउबाको दाबी नहुने भएपछि दुवैले पार्टी नेतृत्वलाई चिढ्याउने नीति लिनु भएको छैन। अरू नेता पनि सभापतिलाई चिढ्याउने भन्दा उहाँको विश्वास आर्जन गर्ने प्रयासमा हुनुहुन्छ। सरकारको काम गराइसँग असन्तुष्ट भएका महामन्त्री थापा पछिल्लो समय सार्वजनिक कार्यक्रमहरूमा धेरै बोल्ने गरेका छैनन्। अप्ठ्यारो परेका बेला सरकार र पार्टीले सम्झिने तर आफ्नो हिसाबले निर्णय गर्दै जाने स्थिति आएपछि उनी तर्किरहेका छन्। उनी निकटका नेता अजय बाबु शिवाकोटीले सरकार मार्फत राम्रो काम गरौँ भनेर लागे पनि सुधार हुने स्थिति नभएपछि महामन्त्री निष्क्रिय जस्तै देखिएको बताउँछन्। महामन्त्रीको सरकार र पार्टी नेतृत्वसँग सिजनल जस्तो सम्बन्ध देखिन्छ। काम गर्दै जाँदा अप्ठ्यारो परेपछि बोलाउँछन्, सरकारलाई नतिजामुखी बनाऊ भनेर लाग्नुभयो। पार्टीले संयन्त्रमा छलफल गर्न पनि पठायो, शिवाकोटीले भने। तर पछिल्ला हरेक नियुक्तिमा संयन्त्रमा छलफल भइरहेको छैन। भित्र सम्झाउँदा मान्नुहुन्न अनि उहाँहरू आफ्नो हिसाबले निर्णय गर्नुहुन्छ अनि सरकारले लय समातेन भनेर बोलेपछि रिसाउनुहुन्छ। अहिले गगन दाईसँग सरकार र पार्टीको भएको त्यही हो। पछिल्लो समयमा नियुक्ति, सत्यनिरूपण आयोग लगायतका विषयमा पार्टीमा पर्याप्त छलफल नगरी अगाडि बढेको पनि थापाले रुचाएका छैनन्। केही समय अघिसम्म हरेक विषयको छलफलमा काङ्ग्रेसबाट गगन जान्थे, तर अहिले देउबाले पनि उनलाई यी कामका लागि पठाएका छैनन्। सभापति देउबा, गृहमन्त्री रमेश लेखक र परराष्ट्र मन्त्री आर्जु राणा देउबाले नै काङ्ग्रेसको तर्फबाट मुख्य छलफल गर्दै आएका छन्। शेखर र गगन दुवैसँग टाढिएका गगन अहिले 15औं महाधिवेशन केन्द्रित भएको उनी निकटहरू बताउँछन्। आगामी महाधिवेशनबाट उनी सभापतिको उम्मेद्वार बन्ने तयारीमा छन्।